दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला नक्कु कारागार अगाडि छु। मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ नक्कु कारागार। पछिल्लो समय चलायमान राजनीतिको इपिसेन्टर बनेको नक्कु कारागारमा विभिन्न फरक आयामका, फरक प्रतिभाका र फरक क्षेत्रका व्यक्तिहरू पछिल्लो समय चर्चित नेता रवि लामिछानेलाई भेट्न, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न आइराखेका छन्। यति बेला हामी नक्कु कारागारमा आइरहँदा सधैँ भेटघाट गर्ने व्यक्तिभन्दा अलिकति पृथक व्यक्तिलाई हामीले नक्कु कारागार बाहिर भेटेका छौँ। विशेष गरी कविका रूपमा छुट्टै पहिचान स्थापित गरेका अर्जुन पराजुली पछिल्लो समय रवि लामिछानेलाई भेट्न आउनु भएको छ। उहाँले रविलाई भेटेर निक्लिएपछि नक्कु कारागारको गेटमा उभिएर उहाँले हामीसँग संवादमा भन्नुभयो, अब रवि, बालेन, हर्क र कुलमान एक नहुने हो भने रविकै हविगत,
त्यो हरफलाई चाहिँ भोलि जेलमा कोचिन्छन्,
नयाँहरू यसरी जुन नयाँहरू यसै गरी चाहिँ अब विभाजित भएर चुनावमा जाने हो भने उनीहरू मिलिसके, हिजो देख्नु भएन संसद पुनर्स्थापना गर्नलाई चाहिँ गइसके होइन, अस्ति भेटघाट भइसक्यो दुईटाको, अनि अब संसद पुनर्स्थापनामा गइसके।
भेटघाट पनि हुँदैछ।
अब यिनीहरू यी नयाँहरू चाहिँ छुट्टा छुट्टै जाने हो भने पुरानै आउँछन्। रविलाई त थुनेकै छ, अब कुलमान बालेन हर्कलाई यसै गरी ल्याएर थुन्छन् उनीहरूले, त्यति हो। अब यति अब यिनीहरूले बुझेका छन् कि छैनन् भन्ने मात्रै कुरा हो।
अब बालेन, कुलमान लगायतका व्यक्तिहरूको पनि हुनेछ लगायतका विभिन्न चेतावनीपूर्ण सन्देशहरू समेत उहाँले आज रविलाई भेटेपछि दिनुभएको छ। आज किन रविलाई भेट्नुभयो? एउटा कविले राजनीतिक दलको प्रमुखलाई किन भेट्नुभयो? हामीले संवाद गरेका छौँ, कृपया पुरा भिडियो हेर्नुहोला।
सर नमस्कार, स्वागत गरेँ।
नमस्ते।
नक्खु कारागारमा छौँ। नक्खु कारागारमा भर्खरै मात्र रवि लामिछानेज्यूलाई एउटा भावनात्मक सम्बन्ध, साथीको सम्बन्ध भनेर भेटेर यहाँ आउनु भएको छ। आज भेट्दाखेरि कस्तो पाउनुभयो, भेटघाट के थियो थोरै बताइदिनुहोस्।
त्यस्तो केही होइन, त्यो अब अहिले जुन किसिमले अर्कै माहौल नलाउनुहोस् नलाउनु, अनि जुन माहौल बनाएको छ त्यही अनुसार आयो होला भन्ने लाग्यो होला, त्यो होइन। मेरो 28 वर्ष अगाडिदेखिको हाम्रो चिनजान हो, अनि एक किसिमले मेरो भाइ पनि हो, अर्को किसिमले मेरो साथी पनि हो, अर्को किसिमले मलाई यति ठुलो अप्ठ्यारो पर्दाखेरि उहाँले सहयोग गर्नुभएको छ, जुन जीवनभरि मैले कहिले नबिर्सिने उहाँले मलाई गुण लाउनु भएको छ। अब उहाँ यहाँ थुनिराख्नु भएको छ, अनि म पहिल्यै आउनुपर्ने के के भएर मिलेन, अनि अहिले एकचोटि भेटौँ भनेर आएको, बस त्यति हो।
जस्तो उहाँले के भन्नुभयो, के के छ उहाँको मनको गुनासो, धेरैले भनिरहनु भएको छ
होइन, गुनासो सुनासो केही छैन। रवि लामिछाने के हो भन्ने कुरो आजभन्दा 1.5 वर्ष अगाडिदेखि यो देश, सम्पूर्ण देश उसको विरुद्धमा लागेको छ। अब अनि उहाँको कुरा सबैलाई थाहा छ, के हो भन्ने पनि थाहा छ। तपाईँहरू दिनको 20औँजना मान्छेहरू वारिपारी गर्नुहुन्छ, अब यहीँ थाहा छ। अब मैले के भन्नुपर्छ र? रवि लामिछाने भनेको रवि लामिछाने हो, रवि लामिछाने त्यस्तै छ।
होइन, उहाँले के भन्नुभयो कि यहाँ मार्फत के सन्देश पठाउनु भयो?
होइन, म मार्फत किन, अब उहाँहरूको आफ्नै पार्टी छ, नेताहरू छन्, म त एउटा सामान्य मान्छे हो। त्यस्तो केही सन्देश मैले सन्देश लिन गएको पनि होइन, अनि सन्देश दिन पनि गएको होइन, म त भेट्न गएको हो। एउटा भावनात्मक सम्बन्ध साटासाट गर्न धेरै पहिलेदेखिको मेरो चिनजान हो, अनि मलाई अप्ठ्यारो परेको बेला सघाएको पनि थियो, त्यही भएर।
जस्तो कारागार भन्ने बित्तिकै अब त्यो जाँदा मनोवैज्ञानिक रूपमा वा हुन्छ नि त्यो अलिक कमजोर खालको भइन्छ भन्ने हुन्छ, जेल भनेको जेल नै हो भनिन्छ। उहाँको अवस्था के पाउनुभयो? उहाँ जसरी बाहिर देख्दा त
होइन, जेलमा त अपराध गरेर गएको भए त अब मान्छे अब त्यो तपाईँले भने जस्तो हुन्थ्यो होला होइन, तर जसले जतिसुकै भने पनि दुनियाँलाई थाहा छ नि त। यत्रो देशै डुबाएर देशै अन्त कहाँ पुर्याउनेहरूले एउटा देश बनाउँछु भनेर आउने एउटा नयाँ युवालाई लगेर थुनेको छ। त्यसकै कारणले मेन कारण त सायद रवि लामिछानेप्रति यो प्रतिशोधको यो विधि ठुलो आतङ्क नमचाएको भए अस्तिको घटना पनि हुँदैन थियो कि मान्छेमा यो पनि छ क्या कुरा।
विद्रोह हो, त्यो आउँदैन।
त्यो विद्रोह हुनुमा रवि लामिछानेलाई यसरी जबरजस्ती होइन थुन्नुमा पनि महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई।
ए भाद्र 23 र 24 गते जुन विद्रोह भयो,
24 होइन, 24 त 23ले ल्याएको हो नि। 23 गते हाम्रा छोराछोरी नमारेको भए 24 गते आउँथ्यो?
23 जुन भयो,
आउँदैन थियो नि। 23 आयो कि 24 आयो पहिला?
23 आयो पहिला।
हो, 23 गते रगतको खोलो नबगाएको भए मेरा छोराछोरी, मेरा भतिजा भतिजी पनि गएका थिए नि त त्यहाँ, ती सबै मेरा छोराछोरी हुने त। हाम्रा छोराछोरीलाई गोली हानेर रगत नबगाएको भए 24 गते आउँथ्यो? आउँदैन थियो नि त। हो, यही रवि लामिछाने जस्ता देश बनाउँछु भनेर आउने मान्छेलाई चारैतिरबाट 1.5 वर्षदेखि चाहिँ सम्पूर्ण देश, सत्ता, प्रतिपक्ष मिडिया सबै लागेर यहाँ नकोचेको भए 23 गते आउँथ्यो? 23 गते आउनु थिएन नि, 23 गते आउनु थिएन। सम्पूर्ण देश रवि लामिछानेको विरुद्धमा नलागेको भए 23 गते आउनु थिएन, 23 गते नआएको भए 24 गते आउनु थिएन, 24 गते नआएको भए ज्यान जोगाउन सत्तावालाहरू हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्नुपर्ने थिएन। त्यो चेतना अझै पनि आएको छैन।
सहकारीको पैसा हिनामिना गरे भन्ने, ठगे भन्ने त अहिले पनि भन्दै हुनुहुन्छ, भनेको भने हुनुहुन्छ।
पैसा हिनामिना गरे त ठगे, अनि ठगे रवि लामिछानेले मात्रै ठगेछ? रवि लामिछाने सत्तामा आएर ठगे हो? रवि लामिछाने जस्तो कतिजनाले ठगे, अनि रवि ल मानौ सत्तामा ठग्यो, अनि संसदीय छानबिन समिति समेत बनाएर त्यत्रो चाहिँ सबै गरेर यो ठगेको प्रमाणित भएन भनेर भने होइन। अनि ल ठग्यो, सहकारी त ठग्यो, अनि सङ्गठित अपराध चाहिँ केमा गर्यो? अनि त्यो अर्को चाहिँ के अरे त्यो सम्पत्ति शुद्धिकरण उसलाई चाहिँ किन लाग्यो? जो सत्तैमा गएको छैन उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, 35 वर्ष देश लुटेर खानेहरूलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्दैन, कसलाई चाहिँ लाउनु पर्ने थियो? खरब खानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्ने, सत्तामै नआएर भर्खर चाहिँ के गर्छु भनेर आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, थाहा हुँदैन त्यसबाट
समान मुद्दाका
होइन। अपराध गर्ने सबैलाई कि बराबरी हुनु पर्यो? त्यहाँ चाहिँ उसलाई मात्र गर्न खोज्नु, अरू केही होइन, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। रवि लामिछाने जस्ता मान्छेहरू आए भने, रवि लामिछाने आयो भने रवि लामिछाने जस्ता अरू पनि आउने भए र हामी चाहिँ हाम्रो यो चाहिँ लुटपाट चाहिँ बन्द हुने भयो भनेर हो। अनि भूपू प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, रवि लामिछानेले हाम्रा फाइल खोल्न थाल्यो अनि हामीले सत्ता चेन्ज गऱ्यौँ भने होइन, तपाईँहरू खोज्नु न होइन, भ्रष्टाचारीहरू भ्रष्टाचारको भण्डाफोर होला भनेर डराए। रवि लामिछाने चाहिँ अब खुलमखुल्ला भयो भने अरू रवि लामिछाने निस्किने भए, एउटा रवि लामिछाने निमोठ्न पायो भने अरू रवि लामिछानेहरू आउने आँटै गर्दैनन्, हाम्रै रजाइँ चलिरहन्छ भनेर यिनीहरूले रवि लामिछानेलाई थुनेको के भयो त? अनि उल्टो भयो। के अरे त्यो फुटबलमा चाहिँ आत्मघाती गोल हुन्छ नि, रवि लामिछाने अहिले नथुनेको भए 23 गते आउँदैन थियो, आउनु त आउँथ्यो, अहिले नै आउँदैन थियो।
जस्तो बेलुन जति दबाए त्यति झन् अब फुल्छ अथवा पड्किन्छ भनिरहँदा रवि चलाउनु नै गल्ती भयो भन्ने यहाँको पनि ठम्याइ हो।
होइन, रविभन्दा इमान्दारले चलाउनु पर्थ्यो नि त, खरब खानेले। अनि अब रवि लामिछाने बाहिर सत्तैमा नआएको मान्छेलाई चाहिँ अब ल सहकारीको त्यहाँमाथि छानबिन गरेर त्यत्रो गर्दा प्रमाण नभेटेर अनेक उतिगडम गरेर आफै मुद्दा बनाएर, अनि तपाईँहरूलाई थाहा छ नि यो त्यस्तो गर्न मिल्थ्यो? तपाईँहरू मलाई उत्तर दिनु न होइन। मैले रवि लामिछानेलाई मुद्दा लाउनु मिल्छ मैले, तर खरब खरब खाने देश डुबाउनेहरूले रवि लामिछानेलाई मुद्दा लाउनु मिल्छ यदि उसले नचाहिँदो गरे भए भने? खोइ त ल रवि लामिछानेलाई थुनेर कतिजना सहकारीका मान्छेको पैसा फिर्ता भयो होइन? अनि अस्ति भर्खर कति 2-3 करोड खाने त्यो कताको मान्छेलाई चाहिँ उसले पैसा सबै फिर्ता गर्छु भनेपछि कति अरब हो कति गर्छु भने चाहिँ उसले छुट पायो। उसले चाहिँ कति छ, कतिको छ मुद्दा रवि लामिछानेको? 2-3 करोड कतिको होइन, 3-4 करोडको, त्यो चाहिँ उसले फिर्ता गर्छु भन्दा उसले चाहिँ छुट नपाउने किन नि? किन? उही नागरिक होइन, उही देश होइन, अरू केही होइन। रवि लामिछाने आयो भने सब लुटेराहरू चाहिँ नि अरू रवि लामिछाने आउँछन्, एउटा आयो भने अर्को अरू रवि लामिछाने, सयौँ रवि लामिछाने आउँछन्, अनि हाम्रो लुटपाट चाहिँ बन्द हुन्छ, हामी सबै जेलमा हुन्छौँ भनेर उसलाई लगेर जेलमा राखिदिए, सकियो। अब यो कुरो यति नै हो।
जस्तो पराजुली सर, यहाँले हिजो अस्ति मात्रै एउटा हरफ गजबको लेख्नु भएको छ, होइन अहिलेको लेख्नु भएको लेटेस्ट भन्दाखेरि रवि बालेनहरू कुलमानहरू यदि नआउँदा यो हरफलाई चाहिँ भोलि जेलमा कोचिन्छन्,
एउटा हरफ होइन, म बाँचुन्जेल लेखिरहन्छु, लेखिरहेको छु होइन। नयाँहरू यसरी जुन नयाँहरू यसै गरी चाहिँ अब विभाजित भएर चुनावमा जाने हो भने उनीहरू मिलिसके, हिजो देख्नु भएन, संसद पुनर्स्थापना गर्नलाई चाहिँ गइसके होइन, अस्ति भेटघाट भइसक्यो दुईटाको, अनि अब संसद पुनर्स्थापनामा गइसके।
भेटघाट पनि हुँदैछ,
अब यिनीहरू यी नयाँहरू चाहिँ अब छुट्टा छुट्टै जाने हो भने पुरानै आउँछन्। रविलाई त थुनेकै छ, अब कुलमान बालेन हर्कलाई यसै गरी ल्याएर थुन्छन् उनीहरूले, त्यति हो। अब यति अब यिनीहरूले बुझेका छन् कि छैनन् भन्ने मात्रै कुरा हो।
किन थुन्ने हामीलाई भन्ने होला नि त उहाँहरूलाई पनि, के गल्ती गरेका छौँ र हामीलाई थुन्नलाई भन्ने
गल्ती चाहिन्छ थुन्नलाई? अपराधीहरूलाई थुन्नको लागि के अपराधीहरूले अरूलाई थुन्नको लागि के गल्ती चाहिन्छ? केही गल्ती चाहिँदैन।
भनेको कुलमान बालेन अब एक ठाउँमा नआउँदा
होइन, एक ठाउँमा नआएर फेरि उनीहरू नै आउने हो भने अनि सबभन्दा पहिला कारबाहीमा पर्ने रविलाई जसै गरी थुन्ने, 10वटा मुद्दा लाउने, 5वटा 10वटा जिल्लामा डुलाउने त अब कुलमान र बालेनहरूलाई नै हो। लेखेर राख्नुहोस्।
फेरि सबैलाई नेता बन्नु छ, सभापति बन्नु छ, पार्टीको अध्यक्ष बन्नु छ।
अब बन्नु छ भने बन्छन् नि त।
देख्नुभयो यहाँले,
जेलको कैदी बन्ने कि नेता बन्ने त अब निर्णय गर्ने बेला यही हो।
ए कैदी बन्ने कि नेता बन्ने?
नेता बन्ने मिल्यो भने नेता बनिन्छ, जुट्यो भने नेता बन्छन्, फुट्यो भने कैदी बन्छन्।
फुट्यो भने हतकडी लाग्यो,
ए लेखेर लाग्छ।
हतकडी लाग्छ।
किन लाग्दैन? किन लाग्दैन?
त रविको नेतृत्वमाथि नै प्रश्न उठाएर छोड्ने पनि त अहिले यो चलिरहेछ नि, सन्तोष परियार, सोमनाथ श्रेष्ठहरू।
त्यो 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 राजनीतिमा म जान्न। मेरो एउटै ऊ छ कि यी भ्रष्टहरूलाई हटाउनलाई कम्तीमा नयाँ केटाकेटीहरूले चाहिँ नयाँ सुरुवात गर्नुपर्छ, मिलेर गर्नुपर्छ। मेरो त्यो अरू अरू सानातिना झिना पसिना मेरो छैन। किनभने म जन्मेर मेरो चेतना भरिँदाखेरि पनि यो देश बन्ला भन्ठान्दै थिएँ, आज मेरो मर्ने बेला हुन लागिसक्यो। ए देश बन्ला भन्दा भन्दै मर्ने बेला भयो। मलाई केही लिनु दिनु छैन, होइन। मलाई मात्र के हो भने अब यो पुरानो फोहोर फालेर कम्तीमा नयाँहरूले सत्ता लिइदियो भने अलिकति सास सजिलोसँग फेर्न पाइन्थ्यो कि मर्ने बेलामा भन्ने मात्रै हो।
अब अन्तिममा जस्तो यहाँले हरफहरू मात्रै लेख्ने कि यसरी नै अब देशका लागि गर्छु भन्नेहरूलाई पनि सपोर्ट गरेर सँगसँगै हिँड्ने? राजसभामा आउने सम्भावना के छ?
अब अनि हिँड्ने भने के? हिँड्ने भने के? हिँड्ने भने ए चुनाव लड्ने भए उहिल्यै लडिन्थ्यो, स्वार्थ लुट्ने भए उहिल्यै लुटिन्थ्यो, होइन।
राजसभाबाट आउने, चुनाव लड्ने, जाने, अगाडि जाने, उहिले भन्नाले कहिले?
पहिला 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 पनि त अब प्रस्तावहरू आएको थिएन, होइन।
पहिला त्यो अवसर थिएन होला नि त, पहिला त तपाईँले देखेका अनुहार त नआएका होला नि त।
अनि मैले चाहेको भए पाउँथिनँ, मैले चाहेको भए पाउँथेँ होला नि त, होइन।
अहिले आयो अनुहार रवि लामिछानेहरू भनेर पनि तपाईँहरूले नै भन्नु भएको छ।
अहिले होइन, म नेता बन्नलाई जन्मेको होइन। म राजनीति गरेर अथवा कतैबाट केही कमाएर खानको लागि जन्मेको होइन। म कसैबाट केही लिएर आश्रित भएर बाँच्नको लागि पनि जन्मेको होइन। म आफ्नो रगत पसिना बगाएर यहाँसम्म आएको छु, होइन।
भनेको नेता बन्नेहरू सबै आश्रित मात्रै छन् त, मागेरै खाने मात्र छन् त यो
लुटेर खाने त भएन अहिलेसम्मका त।
होइन। अब आउनेहरू रवि बालेनहरू पनि मागेरै खाने भयो त्यसो भए
अब आउनेहरू त त्यो त हेर्न बाँकी छ नि त।
हो, त्यही भन्न खोज्या। तपाईँहरू आउने कि नआउने, तपाईँ पनि आउने कि नआउने
होइन नेता म त आउँदिनँ, म आउँदै आउँदिनँ, कहीँ आउँदिनँ। म त एक्लै हो, म लेख्ने हो, मेरो कलम छ, जसको जे क्षमता छ त्यही गर्ने हो। मसँग म राजनीति गर्ने क्षमता छैन, मैले गरेर हुने पनि होइन, मसँग त्यो क्षमता छैन।
भनेको राजसभामा आउने सम्भावना छैन।
के म राजसभामा आउनलाई यहाँ आएको भन्ठाने? म त साथी भेट्न आयो, मेरो मित्र भेट्न आएको, मेरो हितैषी भेट्न आयो। मलाई जीवनमा सबैभन्दा अप्ठ्यारो परेको, सङ्कटको परेको बेलामा सबभन्दा ठुलो सहयोग गर्ने मान्छे भेट्न आयो।
हस्, thank you so much.